OSR Digital, entertaining the nation.
सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
पसिना हो कर्म यहाँ।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश नेपाल, मेरो देश नेपाल। प्राणभन्दा प्यारो लाग्छ मेरो देश नेपाल, प्राणभन्दा प्यारो लाग्छ मेरो देश, मेरो देश, मेरो देश। प्राणभन्दा प्यारो लाग्छ मेरो देश, मेरो देश, मेरो देश। हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई। नझुक्यो हाम्रो शिर नबस्यौँ डराई, नझुक्यो हाम्रो शिर नबस्यौँ डराई, नबस्यौँ डराई, नबस्यौँ डराई।
भन्दा प्यारो लाग्छ मेरो देश नेपाल, प्राणभन्दा प्यारो लाग्छ मेरो देश नेपाल, प्राणभन्दा प्यारो लाग्छ मेरो देश, मेरो देश, मेरो देश, प्राणभन्दा प्यारो लाग्छ मेरो देश, मेरो देश, मेरो देश। चन्द्र र सूर्य ध्वज कहिल्यै नझुकोस्, बुद्ध र शान्ति सन्देश संसारभर पुगोस्। विश्वमै जहाँ बसौँ म त नेपाली हुँ, विश्वमै जहाँ बसौँ म त नेपाली हुँ, म त नेपाली हुँ, म त नेपाली हुँ। प्राणभन्दा प्यारो लाग्छ मेरो देश नेपाल, प्राणभन्दा प्यारो लाग्छ मेरो देश नेपाल, प्राणभन्दा प्यारो लाग्छ मेरो देश, मेरो देश, मेरो देश, प्राणभन्दा प्यारो लाग्छ मेरो देश, मेरो देश, मेरो देश।
हाम्रो माग शोषक मालिक, हाम्रो माग मजदुर ठग्न, मजदुर ठग्न, शोषक मालिक, हाम्रो माग शोषक मालिक, मजदुर ठग्न, शोषक मालिक,
मजदुरको बलात्कार प्रयासपछि हत्या भएको घटना भन्दा पनि मजदुरहरूले राखेको तलब वृद्धिको मागले गर्दा सन्तोषी इँटा भट्टा अन्तत बन्द हुने स्थितिमा पुगेको छ। सरिताजी, यति बेला असन्तुष्ट मजदुरहरू विरोध गरिरहेका छन्।
सर, कामदारहरूलाई म सम्झाउँछु नि, बरु 10% जति स्यालेरी बढाइदिउँ न, उनीहरूलाई पनि यसो हौसला हुन्छ। यो कुरालाई यहीँ टुङ्गाइदिउँ सर, सहमति गरेर अगाडि बढाउँ न।
के को सहमति? फ्याक्ट्री मेरो हो, खोलौँ कि बन्द गरौँ, तिमीलाई के चासो? मजदुरहरूलाई तलब बढाइदिनु भन्ने तिमी को हो? मजदुरको नेता? कान खोलेर सुन, मजदुरहरूको सेवाको लागि खोलेको फ्याक्ट्री होइन यो। एकाउन्टेन्टको काम हो एकाउन्ट हेर्ने, आफ्नो हिसाब लिएर जानु। आजदेखि तिमीलाई छुट्टी।
ए हजुर, यो हाम्रो जासुसी गर्न आएको।
चुप लाग। ती मुख खोल्ने पत्रकारहरूको मुखमा बुझो लगाइदे।
त्यो सब व्यवस्था भइसकेको छ। यो रमितेको रमिता हेर्दै जानुस्, सबलाई आफ्नो औँलामा कसरी नचाउँछु।
हाम्रो माग शोषक मालिक, हाम्रो माग
थियो, एकछिन एकछिन। ए 10% बढाइदेऊ हे मालिक, बढाइदेऊ हे मालिक, नबढाए बन्ने छ तिम्रो शालिग। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा। बढाइदेऊ हे मालिक, बढाइदेऊ हे मालिक, नबढाए बन्ने छ तिम्रो शालिग। बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए पानी पर्दा बर्सियो असिना, बर्सियो असिना, खाएकै थियौँ बगाएरै पसिना। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा। बर्सियो असिना, खाएकै थियौँ बगाएरै पसिना। बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
अन्ततः सन्तोषीमा इँटा भट्टा बन्द हुने भएको छ। मजदुर र साहुबीचको चरम विवादका कारण 150 मजदुर श्रमविहीन हुने भएका छन्। बढ्दो महँगी र बेरोजगारीका बीच चलिरहेको उद्योग धन्दा बन्द हुँदा यसले समाजमा कस्तो असर पार्ला त्यो भने हेर्न बाँकी नै छ। अब अर्को प्रसङ्ग, समाजमा सनसनी रूपमा बढिरहेको बलात्कार र हत्याको घटनाले चुरो लिइरहेको अवस्थामा आज प्रशासनको सक्रियतामा र पत्रकारहरूको
जित्नुभयो? चल्यो। अनि आजभोलि काम कुरो के हुँदैछ?
राजनीति घुस्यो दाइ, राजनीति।
राजनीति, जातै राजनीति, जातै राजनीति। अनि केही न केही त गर्नु पर्यो नि बाँच्नुको लागि। अब के गर्छौ भाइ?
हेरौँला नि।
हेलो सरकार।
गुड मर्निङ सरकार।
Morning morning.
आफूले अफिस छोडेको हो र?
हो।
अब के गर्ने प्लान छ त?
Let's see, हेरौँ अब के हुन्छ।
अफिसमा आउनु नि, बसेर सल्लाह गरौँला।
ओके, भेटौँला नि।
Okay, bye bye.
ओहो, भनेपछि अब विदेश यात्रा।
के गर्ने, काम गरिरहेको भट्टा बन्द भइगयो।
ल, शुभ यात्रा।
Thank you यार।
Bye.
Thank you यार।
कस्तो जुरेको? सरकारले जब छोड्नु, मैले कल गर्नु। अझै सोच्नुहोस्।
Thank you so much. Thank you so much for the offer.
Welcome, welcome, welcome.
एक कप मिठो तातो चिया ल्याउ न जुनकिरी नानी।
ओहो सागबारी, माया भइगयो नि, नभई नहुने। कहाँ मिठो मात्रै हो र, अत्यन्तै मिठो खुवाउँछु नि म तिमीलाई चिया।
बल्ल सकियो। आज म अलि ढिला भएँ है।
केही छैन।
ले हजुर, स्याउ सुन्तला ले हजुर, आयो हजुर।
धेरै दिनपछि आएँ नि। तिम्रो हरियो साग छ नि, यस्तो ताजा ताजा सागसँग ढिँडो पकाएर खान नपाएर न्यास्रो लागिरहेको थियो। सँगै बसेर चिया खाउँ भनेर आएको। ल लिऊ।
हो दाजु, साग खान नपाएर हो कि सागबारीलाई देख्न नपाएर न्यास्रो मान्नु भएछ?
चुपे मारिदिए भयो रे।
दिदी, यो सागको कति रुपियाँ हो?
20 रुपियाँ मात्र हो, ताजा छ, भर्खर लिएर आएको।
लिनुहोस्।
त भर्खर बनी भयो।
अनि धेरै दिन भयो नि त हराएको, कि माया मारी के कसो हो?
माइतीतिर भाइको बिहा थियो, त्यही भएर गएँ कि।
ए ए माइतमा सबैले सन्चै छ त?
सबैलाई सन्चै छ।
अनि यसो घरतिर पनि गयो कि?
गइन, को नै छ र घरमा जानु।
तिमी पनि एक्लै भएर साह्रै गाह्रो भयो है।
साह्रो गाह्रोमा त हो नि साथ चाहिने। ओ दाजु के हो त्यस्तो, हामी छैन सहयोग गर्ने बात गर्नुहुन्छ।
चुपे हरियाली, ठुलो बडा बोलिरहेको ठाउँमा बिचमा प्याच बोल्नु हुँदैन भने थाहा छैन तँलाई?
क्षमा चाहन्छु दाजु,
ए बा,
गल्ती भयो माफ पाऊँ हजुर।
ए एउटा कुरो नि।
ए बा, कति गफ चिटेर बसिरह, भित्र कति काम छ, हिँड्नुहोस् भित्र।
हजुर म आएँ, ल ल ल आएँ आएँ।
Good morning, sit down please.
Thank you sir.
तपाईँहरूले म को भनेर सोचिराख्नु भएको होला। मेरो नाम चाहिँ सुशील होइन, म चाहिँ तपाईँहरूको maths teacher. So being my first day, म एउटा कुरा मात्रै भन्न चाहन्छु तपाईँहरूलाई कि my motto is like do good and be good. 3C upon B4। 3C भनेको संस्कार, सङ्गत अनि शिक्षा। B4 भनेको विचार। संस्कार, सङ्गत र शिक्षा राम्रो भयो भने अनि आउँछ सुविचार, बुझ्यो? अनि यो सबै मिल्यो भने you will be a good human being.
नमस्कार श्रोतावृन्द, कार्यक्रम श्रम र सृजना लिएर म शान्ति तपाईँहरू सामु उपस्थित भइसकेकी छु र यो कार्यक्रम हरेक शुक्रबार आउने गर्दछ। आज पनि हामीले हाम्रो स्टुडियोमा एकजना अतिथि निम्ताएका छौँ र उहाँ हुनुहुन्छ श्रद्धेय धर्मगुरु भिक्षु तपस्वी धम्म, अध्यक्ष नेपाल च्याप्टर विश्व युवा भिक्षु युवा सङ्घ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
श्रम र सृजनाको बारेमा केही भनिदिनुहोस् न।
माया, करुणा, प्रेम, दया व्यक्तिसँग भएन भने उसले शोषण गर्छ।
हाम्रो समाजमा दिनदिनै बढिरहेको यो महिला कामदारहरूको शोषण, श्रमिकहरूको शोषण, हत्या, हिंसा, यसलाई चाहिँ कसरी उन्मूलन गर्न सकिन्छ?
यो हत्या, हिंसा, श्रम शोषण, मजदुर शोषण, यो सबै भइराखेको चाहिँ मान्छेहरू धर्मबाट टाढा भएर हो।
अलिकति मैले कुरा काटेँ, शान्ति कसरी मिल्छ प्रश्न दिनुहोस् न।
बुद्धले पनि भन्नुभएको छ, अपोदीपो भव।
हजुर
वासना, रिस र लालच त्याग्न सक्यौ भने हामीले शान्ति प्राप्त गर्न सक्छौँ।
हजुर,
माया बैगुनी नभई नहुने, जहाँ गुलियो ती मन भुल्यो के? एउटा कुरो नि।
चिया खाऊँ न है।
हुन्छ नि, भइहाल्छ नि। तिमी भनेको आफ्नो मान्छे तुरुन्तै ल्याइहाल्छु नि।
ओ डाक्टर साहब
नमस्कार रमेश सर। अनि आराम?
आराम। यिनलाई चेकअप गर्नु पर्यो।
के भएको?
बाइक चलाउँदा हेलमेट लगाएको भन्थे, दुर्घटना भएछ उसलाई।
कति महिना भयो?
3 महिना।
3 महिनाको त हामीबाट हुँदैन, हस्पिटलै जानुपर्छ।
That doctor भएपछि सबै कुरा जान्नु पर्दैन।
बाइक मिस्त्रीले ट्रक मर्मत गर्न सक्दैन नि सर।
तपाईँ पनि जाउँ ल त।
हस्, नमस्कार।
सागवाली दिदी, ओ सागवाली दिदी, साग लानु पर्यो।
ल च्याल्यो ल।
ए पख्नु है, साग किन्न मान्छे आए।
यो साग मुठाको कति हो?
यो 25 रुपियाँ मात्र हो। कस्तो राम्रो छ हेर्नु त, यी ताजा ताजा छ, भर्खरै ल्याएको।
साग त ओइलाएको रहेछ नि त हौ।
कहाँ ओइलिनु, अघि भर्खर मैले खेतबाट टिपेर ल्याएको। तपाईँ पनि।
ल ल भइहाल्यो, दुई मुठा दिनु नि त। ल पैसा लिनुहोस्।
दाइ, एउटा चिया ल्याइदिनु न।
यी छ नि।
यो हुँदैन कि अर्को ततार ल्याउनु भनेको। अनि मेडिटेसन कस्तो भयो तिम्रो?
एकदम राम्रो। फर्स्टमा विदाउट कम्युनिकेसन अलिकति गाह्रो भयो।
ए,
It was very nice. So how are you?
I'm good. मलाई त्यो उहाँको त्यो कुरा सुनेर मनै छोयो भने।
प्रोग्रामको
एक्ज्याक्टली। तर तिमीले जुन इस्यु उठायो नि, It's like हुन्छ नि, आफ्नै देशमा मिहिनेत गरेर पसिना बगाउने हरेक नेपालीहरूको छाती नै गर्वले चौडा हुन्छ। It was too good. मलाई एकदम मन पर्यो। मजदुरहरूको भावनै नबुझी एउटा सानो इस्युले गर्दा सरले फ्याक्ट्री नै बन्द गरिदिनु भयो। मैले त धेरैचोटि सम्झाउनु खोजेको सरलाई, मान्नु भएन सरले। तिमीलाई के लाग्छ यसबारेमा?
ए हो र? अँ, इभिनिङमा? ल ल ल ल बाई।
ड्याडी, स्यालेरी थपिदिएको भए के बिग्रिन्थ्यो र? यस्तो महँगी छ, कसरी पाल्छन् उनीहरूले आफ्नो जान बच्चा?
तिमी बुझ्दिनौ के, अहिले बच्चै छौ तिमी। हेर, विभिन्न नीतिहरूमध्ये सबभन्दा उत्तम नीति हो राजनीति। म पनि हेर्छु ती नेताहरूको पाइन्ट अर्काको कम्पनीमा राज गर्ने। छोडिदेऊ यी सब कुराहरू। तिमीले के का लागि गर्दैछौ यो सब? हँ, तिमीलाई के अपुग्छ भन त? पत्रकारिता भनेको छ, दौड्या छ, फेरि यो ध्यान तपस्या होइन, कस्तो कस्तो मान्छेको सङ्गत गर्न थाल्यो तिमीले। हेर छोरी, यो ध्यान तपस्या भन्ने त जीवनमा केही गर्न नसकेर फ्रस्ट्रेसन डिप्रेसन हुनेहरूले गर्ने काम हो यो। तिमी जस्तो घरानियाकी छोरीले गर्ने काम हो? उफ, मेरो साथीभाइहरूले थाहा पायो भने के भन्लान् भन त? हेर, राम्रोसँग चलाउँछु भन, बरु म त्यो एफएम स्टेसन नै किनिदिन्छु।
Dad please, no thank you. म आफै सक्षम हुन चाहन्छु। अनि फेरि अरूले के के भन्छन् भनेर लाग्यो भने सबैको मुख टाल्न सकिन्छ। पत्रकारिता मेरो प्यासन हो, राष्ट्रको चौथो अङ्ग।
टिकारामको छोरी राज्यको पहिलो अङ्गमा हुनुपर्छ, किन चौथो अङ्गको पछि लाग्यो तिमी? न भ्यालु छ, न इज्जत छ, न सुख नै छ। झोला बोक्यो दौड्यो, झोला बोक्यो दौड्यो। त्यसै पनि श्रम र सिर्जना गर्नेहरूको मूल्याङ्कन नहुने देशमा के श्रम र सिर्जनाको कुरा गर्छौ तिमी? हेर छोरी, यस्ता झिना मसिना काममा समय खर्चेर तिमी गलत ठाउँमा पसिना बगाउँदैछौ।
आफ्नै देशमा बसेर केही काम गर्छु भन्दा पनि गरिरहेको काम पनि बन्द भयो। यो भुन्टेलाई पढाएर ठुलो मान्छे बनाउने सपना पनि अधुरै हुने हो कि?
पसिना हो कर्म यहाँ, पसिनै हो धर्म यहाँ। भावीले त भाग्य लेखिदियो छैठीमा, खोज्नमा जाउँ कहाँ।
पिरो पार झोलालाई है।
होइन फेरि साग लिएर आयो है।
हते बुन्टे,
जहिले साग जहिले साग। होइन मुख फेर्न मन लागेको छैन भने
फेर्न त बुढी नि मन लागेछ, मन लाएर पाइन्छ कि पाइन्छ?
फेरेर त हेर, म पनि हेर्छु नि कसरी फेर्दा रहेछौ। होइन आज पनि रक्सी खाएर आयो है। कति खान सकेको हो कुकुरको मुत।
कमाइ नभएर कत्रो टेन्सन भइरहेछ। यही कुकुरको मुख ढोक्न नि पैसा तिर्नुपर्छ। पढ, यतातिर खुब हेरेर बस्छस्।
होइन, त्यो रक्सी खाने पैसाले त यसो फलफुल लिएर आउनु बाबुलाई पनि हुन्छ। होइन, तिमीलाई छोराको माया लाग्दैन भन्या?
लाग्छ नि, किन लाग्दैन? मेरो माया तल, तेरो माया भुन्टेलाई। चिसै ग्लास मात्र लगाएको हो के, नरिसा न। है बाबु, है पढ है, पढ पढ है।
भोबो धेरै चेपारो नघस। मेरो माया लाग्ने भए रक्सी खान छोड पहिला।
रक्सी पनि तेरै सौता त हो नि, त्यसकै नि माया लाग्छ।
बाबा, हाम्रो स्कुलमा पर्सि प्यारेन्ट्स डे छ, हजुर पनि आउनुस् हस्।
ऊ तेरी आमा आउँछ नि, उसैलाई भन्न। पढ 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 पढ, ठुलो मान्छे बन्नुपर्छ। पढ है राजा, पढ है, भन्या मान, स्याबास, पढ पढ, कति ज्ञान छ, पढ है।
जसरी काँचो माटोलाई जस्तो चाबीमा राख्यो त्यस्तै आकारमा निस्किन्छ, त्यसै गरी हाम्रा प्यारा बच्चा बच्चीहरूलाई जस्तो सुनायो, जस्तो देखायो र जस्तो पढायो त्यस्तै नै हुन्छन्। किनकि घर भनेको पहिलो विद्यालय हो र बुवाआमा भनेको पहिलो शिक्षक। त्यसैले सुसंस्कार दिनुहोस्। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु मेरो प्यारा प्यारा भाइ बहिनी र अभिभावकहरूको लागि एउटा रोचक र रमाइलो प्रस्तुतिबाट।
हामी सुशील सरलाई धेरै धेरै धन्यवाद दिन्छु हजुर। आज यो अभिभावक दिवसमा यो स्कुलको पुण्य काममा हजुर, मा सरस्वतीको वासस्थानमा हामी ठेलावालालाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुर। यो संसारमा सबैभन्दा ठुलो चिज विद्या रहेछ हजुर। विद्या हजुर, विद्या धनम सर्वधनम भन्छ हजुर। विद्या जति ठुलो यो संसारमा केही छैन, त्यसैले पढ्नै पर्छ हजुर। पढाइमा जस्तो शक्ति अरू केहीमा छैन हजुर। आज यो ठेलावाला हरिया पढ्न नसकेर हजुर ठेलावाला भएछ हजुर। हामी पढ्न जान्थ्यौँ हजुर, पढ्न जान्थे, जब स्कुलमा पढ्न जान्थ्यो हजुर, अनि हजुर हामीलाई इङ्ग्लिस नआउने हजुर। अनि सरले आएर जहिले पनि हामी भुस्कुर विद्यार्थी, अनि हामीलाई अघिल्लो दिन पढाउनुहुन्थ्यो, अनि भोलिपल्ट ए हरिया उठ भन्नुहुन्थ्यो, हामी उठ्थ्यो। अनि सोध्नुहुन्थ्यो आमालाई अङ्ग्रेजीमा के भनिन्छ? हामीले भने अच्छा आमालाई त अङ्ग्रेजीमा मम भनिन्छ, मम। अनि सानी आमालाई के भनिन्छ? सानी आमालाई त मिनिमम भनिन्छ हजुर। अनि ठुली आमालाई के भनिन्छ? ठुली आमालाई त म्याक्सिमम भनिन्छ हजुर। अनि सौतिनी आमालाई त ट्याक्सीमम भनिन्छ हजुर। अरे बाप रे बाप, हामीलाई अङ्ग्रेजीको टिचरले बहुत पिट्नुभयो। अनि भोलिपल्ट अर्कै टिचर आउनुभयो, हिसाबको टिचर। अघिल्लो दिन पढाउनुहुन्थ्यो, अनि ए हरिया उठ भन्नुहुन्थ्यो, हामी पनि उठ्थ्यौँ। ल भन दुध दुना कति हुन्छ? अनि हामी सोध्थ्यौँ दुध दुना, ए हजुर दुना ठुल्ठुलो भयो भने एउटा टप्री हुन्छ हजुर। फेरि पिटाइ। अनि भन्नुहुन्थ्यो हे 100 हजार लाख करोड अरब, अरबपछि के आउँछ हरिया? अनि हामी जवाब दिन्थ्यौँ अरबपछि के आउँछ हजुर? मलेसिया आउँछ, दुबई आउँछ हजुर। फेरि पिटाइ। हिसाबको टिचरबाट पनि पिटाइ खाइयो। विज्ञानको टिचर आएर पढाउनुहुन्थ्यो, विज्ञानको टिचरले पनि अघिल्लो दिन पढाउनुहुन्थ्यो, भोलिपल्ट सोध्नुहुन्थ्यो हरिया उठ, हामी उठ्थे। गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ? अनि हामीले जवाफ दिन्थे खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ सर? अनि फेरि भन्नुहुन्थ्यो ए हरिया त धेरै ठुलो हुँदैछस्, तँलाई अब म छडी हान्छु। सर हामीलाई छडी नहान्नुहोस्, अरू प्रश्न सोध्नुहोस्, हामी फटाफट जवाफ दिन्छौँ। अनि फेरि विज्ञानको सरले अर्को प्रश्न सोध्नुभयो, ल भन विज्ञानले पत्ता लगाएको रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ? मैले जवाब दिएँ आँपमा कोया मकैमा घोगा पाइन्छ सर। फेरि पिटाइ हजुर। यसैले हामी सबै टिचरहरूको अब हामी भुस्कुल विद्यार्थी पिटाइ खायो, पढ्न सकेन हजुर। अनि त्यही भएर आज ठेलावाला भएको छु। हाम्रो औभाग्य हो हजुर, अभिभावक दिवसको दिन हामीलाई बोलाइएको छ। अब हाम्रो अहिलेसम्म विवाह भएको छैन, कहिले बालबच्चा हुन्छ?
यो अभिभावक दिवसको दिनमा हाम्रो सुशील सरको कृपाले आउन पाएछु र जाने बेलामा एउटा निवेदन गर्छु हजुरहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई म निवेदन गर्छु, पढ्नुहोस्, पढेर हजुर ठुलो मान्छे होइन हजुर असल मान्छे बन्नुहोस्।
चन्द्र र सूर्य ध्वज कहिल्यै नझुकोस्, बुद्ध र शान्ति सन्देश संसारभर पुगोस्। विश्वमै जहाँ बसौँ म त नेपाली हुँ, विश्वमै जहाँ बसौँ म त नेपाली हुँ, म त नेपाली हुँ, म त नेपाली हुँ। प्राणभन्दा प्यारो लाग्छ मेरो देश नेपाल, प्राणभन्दा प्यारो लाग्छ मेरो देश नेपाल, प्राणभन्दा प्यारो लाग्छ मेरो देश, मेरो देश, मेरो देश। प्राणभन्दा प्यारो लाग्छ मेरो देश, मेरो देश, मेरो देश।
पसिना हो कर्म यहाँ, पसिनै हो धर्म यहाँ। भावीले त भाग्य लेखिदियो छैठीमा, भावीले त भाग्य लेखिदियो छैठीमा। पूज्नमा जाउँ कहाँ।
ए यसले नि मासु ल्याइछ, ए मैले नि मासु ल्याएछु।
आज मेरो पनि कामबाट पैसा आएको थियो। कति साग मात्रै खानु भनेर आज लिएर आएको।
ए आज मेरो नि पैसा आएको थियो, कति दुःख गर्नु, त्यसैले मैले पनि मासु ल्याएको।
फेरि रक्सी खाएर आयो है। जाउ गएर बस। अलिकति कमाइ हुनुहुन्न, रक्सी ढोकेर सबै पैसा सकाएको छ।
पर पर भुटै पर पर।
भुट्छु बाबा, गएर बस, जाऊ उता।
जे भए पनि छोरालाई चाहिँ राम्रो स्कुलमा पढाएकी रहेछस्, आफूले त पढ्न सकिएन, यसलाई त विद्वान बनाउनु पर्छ है।
यही छोराको भविष्यको लागि त यत्रो हाटछाला घोट्नु परेको।
नआत्ती कमली, अर्को साल तँलाई म नौगेडी बनाइदिन्छु। तेरै मायाले त हो विदेश पनि नगएको।
तिम्रो लागि पनि एउटा यो हालेको औँठी बनाउनु पर्ने।
भोलि काममा जानु छ, बत्ती निभाएर सुत्त।
हेर छोरी, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। राम्रो सङ्गत हुनुपर्छ क्या छोरी। न तिम्रो जागिर राम्रो न सङ्गत नै। हेर, तिम्रो अहिले यस्तो उमेर हो कि कुनै पनि कुरामा सफलता हासिल गर्न सक्छौ। खुरुक्क अमेरिका गएर आफ्नो करियर नबनाएर मान्छेको छोरछोरी कहाँ पुगिसके, आफ्नो छोरी भने झोले पत्रकार। हेर, जीवनमा मुख्य कुरो भनेको पैसो हो, पैसो।
म जाने भए उहिले नै गइहाल्थेँ नि ड्याडी। मलाई यहीँ बसेर नारी हकितका लागि काम गर्नु छ। हजुर किन कुरा बुझ्नुहुन्न?
तिमीले चाहिँ कुरा बुझेको छैनौ के? मैले भनेको खुरुक्क नमान। कमसे कम आफ्नो भविष्यको चिन्ता त गर्नुपर्छ। किन अरूको चिन्ता लिएर हिँड्छौ तिमी? हँ? हेर, यो देशमा जबसम्म राजनीतिक स्थिरता हुँदैन तबसम्म केही हुनेवाला छैन।
जहिले एउटै कुरा, जहिले एउटै कुरा। अँ सुशील भन।
अनि के छ हालखबर?
अँ ठिकै छ।
भनिया लाग्ने भए पो।
भोलि बिहान ट्रेनिङको लागि पोखरा जाँदैछु।
ओके, ठिकै छ।
अनि तिम्रो नि?
मैले कल नगरी कहिले कल गर्दैनौ है तिमीले?
तिमीले पनि त गर्न सक्छौ नि।
कति बिजी भएको यो रमितेको फोन। हत्तेरी। कमला, एक कप मिठो कफी बनाएर मेरो रुममा लग्दो त।
आजको जमानामा सबभन्दा मुख्य कुरो भनेकै पैसै हो।
एक कप मिठो तातो चिया खाउन हौ।
त्यसैले बुढो भएको बाउलाई कतिको जुठो गिलास मजाउँछेस्। आदर्शले मात्रै पेट भरिँदैन जुनकिरी।
ए छोरी, ए जुनकिरी, एक कप चिया बनाइदेऊ न।
बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ, बुझिराख।
कति मोबाइलमा झुन्डिरहेको होला।
थोरै समयमा नै धेरै पैसा कमाउन सक्छौ। मैले भनेको मान जुनकिरी, दिन दुगुना रात चौगुना कमाइ हुन्छ।
हुन त हो।
ल अझै पनि मोबाइलमा झुन्डिरहेको रहेछ।
आफूलाई त इमान्दारिताको कमाई मात्र मनपर्छ।
यो मोबाइलले सबैले बिगार्ने भयो बा।
त्यस्ता कुल्ली कवाडी ठेले फुले सागेहरूसँग सङ्गत गरेर कहिले उँभो लागिन्छ भन त? तिमीसँग सबै चिज छ। आँट गर, आँट गर्यौ भनेदेखि तिमीले घन्टाको 5000 रुपियाँ दाम कमाउन सक्छौ। मैले सम्झाइदिएको छु है।
सोच्न दिनु नि।
ल ल ल ल ल ल। कति राम्री छे। हिँड्जाउँ टिका लाउन। आऊ
भनेपछि फेरि पार्लर जान पर्ने भो। हत्तेरीका, अस्ति भर्खर रङ्गा जस्तो लाग्छ, फुलिसक्यो।
सर नमस्कार।
ए,
टिका लाउँछु भने होइन सर, यी नानीलाई पनि टिका लगाइदिनु पर्यो।
नमस्ते सर।
ल यहाँ बस, यहाँ बस, ल ल तिमी चाहिँ मसँग बस। ल
कति बेर लगाएको तैँले?
त्यस्तै हो हजुर।
के रे तिम्रो नाम?
सुषमा।
सुषमा। कमला, तिमीलाई आजलाई छुट्टी, तिमी घर गए हुन्छ।
देख्यौ
हस् हजुर।
अनि रमिते
हजुर सर,
भट्टाको
मसित एउटा आइडिया छ। मैले त्यो आइडिया भने भनेदेखि हजुरले नाइ भन्नै सक्नुहुन्न, म त्यो ठोकेर भन्न सक्छु। हो कि होइन? ल भन त, हो कि होइन?
हो।
ल उनले पनि हो भनेर भने।
ए ल ल ल,
अनि सर अब यसो टिका लगाइदिन गयो हुन्छ नि।
अनि जित दाइ, यी आमा को हुन् नि?
खै मेरै आँखा अगाडि ढलिन् बाटोमा, माया लाग्यो, मैले त उठाएर ल्याएँ।
डाक्टर साहब, कस्तो छ उहाँलाई अहिले?
ए हस् हस् हस्, हुन्छ, म लागेँ।
आउनु आमा, हजुर, बिस्तारै बिस्तारै सुस्तारै जाउँ। धन्यवाद डाक्टर साहब।
अर्थ र कामको पूर्ति भयो, अर्थोपार्जन भयो, कामोपभोग पनि भयो, तर मोक्षको बाटो खुल्यो कि खुलेन? आमाहरू बुवाहरू आँखा खोल्नुहोस्, आँखा खोल्नै पर्छ। जीवनको वृद्धावस्थामा बुद्धावस्थाको अनुभूति हुनै पर्छ। शरीर त वृद्ध भयो, मन बुद्ध भयो कि भएन? शरीरले अब धेरै खान सक्दैन, शरीरले अब धेरै पचाउन सक्दैन। अब कमाउने होइन, अब रमाउने हो।
ए बसौँ बसौँ, यता बसौँ।
अब भोग होइन, अब योग हो। फलफुल पाक्दै जाँदा रसिलो हुने, मान्छे चाहिँ झन् टर्रो हुने, बिरसिलो हुने।
ल आमा, बिस्तारै बस्नुहोस्।
अब संसारलाई होइन, संसारको सारलाई खोज्नुपर्छ।
अनि बाबु उहाँ चाहिँ को नि?
अब तनलाई होइन, चेतनमा प्रवेश गर्नुपर्छ।
तपाईँलाई साथी ल्याइदिएको।
अब केवल सुविधाको पछि होइन, सुख र शान्तिको खोजीमा गहिरिनुपर्छ।
जिते दाई पनि साह्रै दयालु मान्छे हुनुहुँदो रहेछ।
आमाहरू आमा बन्नुहोस्, आमा भावलाई जगाउनुहोस्।
बाटोमा बेहोस भएर ढल्नु भएको रहेछ, मेडिकलमा जचाएर ल्याएको।
वृद्ध होइन, बुद्ध बन्नुहोस्, बुद्धत्वलाई जगाउनुहोस्। बुद्धो भवेयम जगतो हिताय।
मनमा ठुलो चोट परेको हुनुपर्छ, केही बोल्नुहुन्न।
अनि नानीको घर चाहिँ कहाँ हो नि? अनि थर चाहिँ के होला? को को छन् घरमा? कहाँ जाने हिँडेको?
हेत्तेरिकामा पनि कहाँ के कसरी भनेर कति सोधिरह भने। तपाईँलाई बोल्ने मान्छे भएन भने होइन, अब उहाँलाई सन्चो नहुन्जेल यहीँ बस्नुहुन्छ। सन्चो भएपछि घर कहाँ हो, बरु पुर्याइदिउँला। बरु बिरामी मान्छेलाई यसो केही खुवाउने हो कि? खुवाउँदै गर्छु है। है धेरै बोल्ने नि फेरि त्यहाँ।
ल ल जाऊ,
ल है त, म आउँछु एकछिनमा।
भोक लाग्यो होला, खानेकुरो बनाएर ल्याउँछु है।
राम जैसे भैया हमर, सीता जैसे भौजी। हे जुनकिरी, छिटो ल्याउन चिया ठेट।
ल्याउँदैछु त।
राम जैसे
बा खोइ त आज?
पसलको लागि सामान लिन जानु भएको छ,
भैया हमर,
ए
अहिले आउनुहुन्छ एकछिनमा।
सीता जैसी भौजी।
लिनुहोस् चिया, तातो छ है।
दिनुहोस्।
ए आउनु हो।
अरे बाप, बहुत ढिलो गरेछ त।
ए सागहरू छन्, हेर्नु त कस्तो ताजा छ यी।
लौ चिया खाऊ।
8 2 मिनट।
छ्या, कति खैनी खाएको होला।
अच्छा एकछिन, के गर्ने, बाउबाजेदेखिको बानी हजुर, बचपनदेखि खाएछु। अच्छा अब चिया ल्याऊ, धेरै समय लगाएछ। अरे बाप रे, कति मिठो चिया।
मैले पकाएपछि मिठो त हुन्छ नि।
वाह, तिमीले चिया खुवाएछ त हामी पनि तिमीलाई। आगर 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 आगर, बहुत माया गर्दैन तिमीले। फेरि एकचोटि ट्राई गर्छु। आगर आगर आगर।
मरेस मायालाई खुवाएको भए पो।
ए राम जैसे भैया हमर, सीता जैसे भौजी। गुडी गुडी गुडी।
पसिना हो कर्म यहाँ, पसिनै हो धर्म यहाँ।
ओहो, जिते अहिले कस्तो उहाँलाई?
अहिले उहाँलाई ठिक छ, धेरै आत्तिनु पर्दैन। म एउटा औषधि लेखिदिन्छु, ल्याउनुहोस् है।
कमलीलाई थाहा छैन नि।
हेलो, हजुर, कस्तो छ सुशील सर अहिले जितुलाई?
चिन्ता लिनु पर्दैन भाउजू, कमजोरीले गर्दा हो। ल दाइसँग कुरा गर्नुहोस् न।
हेलो कमली,
तिमीलाई रक्सी नखाऊ भनेर कतिचोटि भन्नु हँ? तिमीलाई केही भइहाल्यो भने हाम्रो हालत के हुन्छ सोचेको छौ कहिले? बाबुलाई के हुन्छ? चाहिएको छैन मलाई तिम्रो नौगेडी तिलहरी।
तेरो यही मायाले गर्दा त हो नि म विदेश नगइकन बसेको। तँलाई अर्काको घरमा नोकर्नी जस्तो बनाएर काम गर्न पठाउन कहाँ मन छ र? मैले हाड छाला नघोटी कसरी चुलो बल्छ? छोरोले कसरी स्कुल पढ्छ?
दुःख पनि चाहिने जति मात्रै गर न, सक्ने जति मात्रै गर न।
रिसाउन नि राम्ररी जान्दिन, माया देखिहाल्छ।
तिम्रै मायाले त हो नि भनेको। हेर, मलाई राम्रो लाउनु पनि छैन, मिठो खानु पनि छैन। छोरालाई पढाउनु पाए मात्रै पुग्छ। तिमीलाई ठिक भए हुन्थ्यो। रक्सी चाहिँ खान छोड न भनेको। हेर, बाँचिरहे नाचिरहौँला।
ल जाऊ उठ्नुहोस्।
बिस्तारै बिस्तारै बस।
जुनकिरी 4-5 कप चिया ल्याउ त यहाँ छिटो।
जिते दाइ, शरीर मात्रै घोटेर भएन के, अक्कलले काम गर्नु पर्यो। उमेर ढल्किएपछि पनि गर्न सक्ने काम गर्नु पर्यो नि जिते दाइ।
अच्छा हजुर,
बरु त्यही रिक्सामा फलफुल या तरकारी पसल खोल्नुहोस्, शरीरलाई पनि आराम, आम्दानी पनि बढ्ने। अब समयअनुसार चल्नु पऱ्यो नि जिते दाइ।
अनि मैले चाहिँ के गर्दा बढी आम्दानी होला त सुशील मार्साब?
अब तपाईँले पनि यसो जुनकिरी चिया पसललाई जुनकिरी क्याफे भनेर। नमस्ते
नमस्कार हजुर।
नमस्ते।
हजुर बस्नुहोस्, हजुर बस्नुहोस्।
भाउजू, आत्तिनु पर्ने केही कुरा छैन, अलिकति कमजोरी भएर बिहोस भएर ढले मात्रै हो कि। मैले दाइलाई सम्झाइसकेँ भाउजू, अब समयअनुसारको काम गर्नु पऱ्यो नि त, समयअनुसार चल्नु पऱ्यो नि जिते दाइ है। अनि दाइ मैले त्यो अघि नै भन्दै थिएँ नि, तपाईँले यो जुनकिरी क्याफे भनेर सुरु गर्नुपर्ने हो, बुझ्नुभयो?
लिनुस्,
अलिक सरसफाइ गरेर त्यहाँ अहिलेको जमानाको कलेज गोइङ स्टुडेन्टहरूलाई टार्गेट गर्नु पऱ्यो कि, जमानाको हिसाबले चल्नु पऱ्यो कि दाइ।
चिया लिनुस्।
लिनुहोस् न हजुर, चिया लिनुहोस्।
होइन भयो भने अलिकति लगानी गरेर मैले भने नि समयअनुसार चल्नु पऱ्यो क्या दाइ।
सुशील बाबु, अच्छा सुशील मास्टर, यो हरियाले चाहिँ के गर्दा बनिया होला हजुर?
हरिया दाइ, मैले अघि नै जिते दाइ र कुले दाइलाई भने जस्तै तपाईँले पनि अब समयअनुसार चल्नु पऱ्यो के। अब कहिलेसम्म तपाईँ फलफुलको साइकल लिएर घर घर गइराख्नुहुन्छ भन्नुहोस् त? बरु अलिक बेसी खर्च हुन्छ, फलफुलको जुस पसल खोल्नुहोस् न दाइ, समयअनुसार चल्नु पऱ्यो के।
अच्छा, बडा राम्रो आइडिया दिनुभयो, धन्यवाद छ हजुर।
आइडिया मात्रै होइन, तिमीलाई खोपडी दिइरहेछ उहाँले।
सही बात रहेछ
के अरे जिते भाइ अलिकति कमजोर भएछ, अलि पोसिलो खानेकुराहरू, राम्रो राम्रो ताकतिलो खानेकुरा खुवाउनु पर्यो क्या
हुन्छ, कति भयो दाइ पैसा?
है। पर्दैन, पैसा दिनु पर्दैन।
भाउजू। हजुर चियाको पैसा थोरै बाउलाई थाहा हुन्छ, छोरीलाई थाहा हुन्छ। जुनकिरी पैसा कति भयो?
हस्
ल फेरि
हवस् त सर।
सर, हामी जान्छौँ है।
ल दाइ म पनि लागेँ।
ल
अलि बिस्तारै हिँड।
जुनकिरी, हामी थोरै पैसाको लागि आएछु, हामी त पैसाको लागि आएछु।
अबे पातेको
पातेको भनेको यसो माया बैगुनी नभई नहुने।
चुप, बेसी बोल्छ।
नरिसाउ न, यो हरिया नौजवान छ, तातो रगत छ, नयाँ इन्जिन छ। हेर त, तिम्रो बाबा पुरानो इन्जिनले तानिरहेछ।
चिया खाने हो?
खान्न।
हे भगवान, बा पनि।
बस न। कफी लिन्छौ?
हुन्छ।
एक्सक्युज मी, एउटा ब्ल्याक कफी। किन लेट? जाम थियो?
होइन, एक्चुली जिते दाई बिहोस भएर ढल्नु भएको थियो अनि हस्पिटल पुऱ्याएर चेकअप गराएर लिएर आएको।
ए, अनि अहिले कस्तो छ?
या, he is fine. संसारमा जे देखिँदो रहेछ त्यो हुँदैन रहेछ र जे हुँदैन त्यही नै देखिन्छ। जिते दाई र कमला भाउजूको लभ स्टोरी देखेर मनै छोयो भने।
कति असल छन् है उनीहरू।
अनि बाई the way, भोलि हाम्रो स्कुलमा भ्यालेन्टाइन डेको उपलक्ष्यमा एउटा ब्लड डोनेसन प्रोग्राम छ, त्यसमा प्लिज तिमी एमसी गरिदेऊ न।
प्लिज गरिदेऊ न है भन्नुपर्छ त, म गरिदिइहाल्छु नि।
म नि त। Thank you भाइ।
अरू केही सर?
अब पर्दैन, thank you. अब यही उपलक्ष्यमा चेस गरौँ त हामी।
ओके। नमस्कार, यहाँ उपस्थित सबैजनामा आज भ्यालेन्टाइन्स डे अर्थात् प्रेम दिवस। भनिन्छ माया बाँडे बढ्छ, रिस बाँडे घट्छ। रक्तदान जीवनदान।
यो फर्म लिएर त्यहाँ जानुहोस् है त।
हस्,
हस्, thank you.
यो सनराइज स्कुलले आयोजना गरेको आजको निशुल्क स्वास्थ्य शिविर र रक्तदान कार्यक्रममा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार नमस्कार हजुर, नमस्कार। ए जुनकिरी, के छ तिम्रो हालचाल? सुशील सरलाई खिलाउन।
कस्तो छ?
ठिक छ,
ल हजुर, झप्सिनीको हजुर, पानी हजुर, नमस्कार हजुर।
thank you. ब्लड दिनुभयो?
अब दिन्छु हजुर, नमस्कार हजुर।
नमस्ते सर।
यो भ्यालेन्टाइनको दिनमा मान्छेहरू चौतारा पार्कमा गएर रमाइलो गर्ने दिन ब्लड दिइरहेछ,
नमस्ते सर।
लिनुहोस् सर।
किन हजुर?
मरेपछि माटोमा मिलेर जाने हाम्रो शरीरको अङ्गहरू दान गर्दा अरू कसैलाई फाइदा हुन्छ भने किन नगर्ने? हामी सबैले एकचोटि सोचौँ, जस्तै आँखा दान, छाला दान, हामीले धेरै कुराहरू दान गर्न सक्छौँ।
अरे खाऊ, अब तिमीलाई हामी केरा पनि खिलाउँछौँ। खाऊ। अरे तेरिका कति मिठो छ त, हेर हामी खाइदिन्छु।
नमस्कार हजुर।
नमस्ते नमस्ते।
तिमी उता गएर बस जाऊ।
आऊ आऊ, यता बस।
यिनी पनि नयाँ नानी, यिनलाई पनि ठ्याक्क टिका टाँसिदिनु पर्यो। सर यसो।
कति राम्री। मगा मगा, केही मगा, खा, रमाइलो गर।
ए बाबु, एक प्लेट चिकन छोइला ले त।
हुन्छ सर।
कति राम्री मान्छे। के नाम हो तिम्रो?
स्नेहा।
ओहो, स्नेहा।
आहा, कति राम्रो सुहाको जोडी। तिनजनाको फोटो त खिच्नै पर्छ। ल ल हजुर, अलिकति हाँसौँ हाँसौँ हजुर, हाँसौँ
फोन आयो, उठाउ त।
अलिकति।
हेलो, म फ्याक्ट्रीमा नि, के गर्नु, विवाद छ, तिमीलाई थाहा छ नै छ नि।
कहाँ हुनुहुन्छ ड्याडी?
यहाँ म मजदुर नेताहरूसँग सहमति गर्न खोज्दैछु के।
सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
हजुर, 65 रुपियाँ किलो।
साउजी टमाटर कसरी हो?
कति राखिदिउँ हजुर?
आधी किलो राखिदिनु न।
आधा किलो?
अच्छा लिनुहोस् हजुर, अरू केही लिनु छ हजुर?
अहिलेलाई पुग्यो, पछि आउँला नि है।
हस् हजुर हस्, जय रामजी के, जय रामजी के, जय भगवान, जय गल्ला हजुर।
अरू पनि केही? ए आइपुगिस्?
ल जाऊ खाना बनाउन तिमी, म दिन्छु पसलमा पालो।
त पकाउन सक्दिन थिइस्?
कस्तो कुरा गरे भने छुई भएको छु।
ए कुरोले अर्कै मोड लिएछ।
अरू बेला त बनाएर खुवाएकै थिएँ नि।
उहाँलाई त्यो आधा किलो, त्यो आधा किलो। ल म पकाएर आउँछु, तर एक कप चिया खाएर जान्छु है।
ल ल ल।
ए जुनकिरी, एक कप मिठो चिया बना त।
जोगिदिनुहोस् त।
ल लिनु 20 रुपियाँ।
ए जुनकिरी, एक कप चिया ल्याउन नि कति टाइम लाग्यो कि, छिटो ल्या।
हजुर
दिदी एक मुठा साग हालिदिनु न है।
हजुर। ए आज साग खाने?
हजुर सन्चै छ।
ल ल, बाबुलाई सन्चै छ त? ए ल।
लिनुस्, चिया होइन कफी, खाएर त हेर्नु।
के ल्याएको हो? कस्तो तातो।
अब कफी तातो नभएर के बरफ तातो हुन्छ त? तिन पानी सम्झेर खाएको होला अनि पोलिहाल्छ नि।
हेर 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 छिल्ले कि बैंसमा स्याल पनि घोरले हुन्छ भन्थे, यही हो। कुन चाहिँ चङ्खेले लैजाने हो अनि थाहा पाउँछेस्।
ल ल भयो जिते दाइ, बेसी नबोल्नु।
दिदी साग भयो?
भयो बाबु भयो। ए ल।
फालिदिनु त।
हे जिते दाई, खालि घाँस मात्रै खानुहुन्छ, यसो कहिले काहीँ फलफुल खानुहोस् न।
त्यस्तो विषादी हालेको नि त्यस्तो महँगो फलफुल खान्छ नि, यही साग ठिक छ बरु।
आफ्नो माटोको, आफ्नो गाई भैँसको मल प्रयोग गरेको आफ्नै अर्ग्यानिक फलफुल छ। अच्छा, ए जुनकिरी
के आउँदैन?
आउ न,
काम छैन कि क्या?
आउ न भनेको।
दिदी लागेँ म।
भन के भयो?
ए के खान्छौ? स्याउ खान्छौ? सुन्तला खान्छौ? अच्छा, केरामा हात हालेछ, केरा खान्छ?
जहाँ केरा त्यही हरियाको डेरा भन्छन्, खान्न म त।
अरे बाप रे बाप। अच्छा, इसारा काफी, खरबुजा खान्छ होइन? यो खान्छौ? रानी खरबुजा, यसले दिल नजिक बनाउँछ।
के रे ओइ छोरी, हरियाले दिएको फलफुल नखाऊ है, मोहनी लाउला त्यो बजियाले।
ए कस्तो मान्छे। ए जुनकिरी,
खरबुजाको पनि बिल लिन्छौ अब?
ए हामी थोरै दिल लिन आएछु, हामी त तिम्रो दिल लिन आएछु, दिल।
चुप, यो खरबुजाको साटो पनि दिल दिने देख्यौ? तिम्रो खरबुजा तिमी नै खाऊ।
तिम्रो पिताजी कसम, तिम्रो फुपू फुपाजु मम्मा मजु कका ककीको कसम, तिमीले हामीलाई दिल दियो भने यो रानी तरबुजा खिलाएर मा कसम तिमीलाई महारानी बनाएर राख्छु।
ल ल, बेसी मस्का नलगाऊ, बाले देख्लान् फेरि।
अरे ए ए अरे बाप रे बाप,
जुन के रे च्या उम्लेर गइसक्यो, कहाँ गयो कि यो?
मरेस।
ए तिम्रो बुवाको मात्रै डर छ, मेरो जिन्दगीमा तिम्रै भर छ। अब यो हरियाले पनि केही गर्छ। घुनकुडाढुङ घुनकुडाढुङ।
ए
चिया?
चिया होइन कफी हो, कफी। अब त चिया खाने दिन गए, अब त कफी खाने दिन हो।
ए
कफी मिठो छ है। हेर, तिमी पनि यो डोकोमा कति दिन साग बेचेर हिँड्छौ। तिमी पनि यसो।
के गर्नु त खै, म त के गर्नु, एक्लै छु। अब एक्लैले पसल गरौँ भने भएन। यही ठिक छ मलाई त। दिनभरि साग बेच्यो, बेलुका गयो, ढिँडो सिँडो पकायो, खायो, आनन्द।
एउटा कुरा सुन न, माया बैगुनी नभई नहुने एउटा कुरो नि,
चिया चाहिँ मिठो रहेछ होइन कफी?
मान्छे पनि मिठै हो नि।
होला होला खुबै।
ए बा, छिटो आउनुहोस् न, आफू चाहिँ कति गफ चुटेर बसिरह।
हाम्रो एफएममा यति धेरै स्टाफ भए कि हामी दरबन्दी कटौती गर्दैछौँ। धेरै स्टाफ राखेर पनि के गर्नु? श्रमजीवी पत्रकारलाई तलब दिन सकिएन भने त्यसैले तपाईँलाई पनि हामी राख्न नसक्ने भएका छौँ।
सर, मेरो प्रोग्राम त हिट नै छ नि, राम्रै टिआरपी बनाइरहेको छ, फेरि तपाईँलाई चाहिने विज्ञापन पनि आइरहेको छ। यस्तो हिट प्रोग्रामलाई कसरी बन्द गर्न सक्नुहुन्छ?
हो, मैले माने पनि, तर के गर्नु, उनीहरूले टिआरपीले हुँदैन, म्यानेजमेन्टले गरेको हो, म केही गर्न सक्दिनँ। सो सरी म्याम। जुन काम गर्दा प्यारेन्ट्स खुसी नै छैनन् त्यस्तो काम किन गर्नुहुन्छ? फेरि तपाईँहरूलाई नपुग्ने नै के छ र? तपाईँको ड्याडीले भन्दै हुनुहुन्थ्यो मेरो छोरीले त्यो काम गर्दिन भनेर। उहाँले त जनता एफएमको मूल्य नै कति हो भनेर सोध्दै हुनुहुन्थ्यो।
It's okay.
हेर, आत्तिनुपर्ने केही कुरा छैन। जहाँ इच्छा त्यहाँ उपाय। तिमी आफै ट्यालेन्टेड छौ, तिम्रो नेटवर्क राम्रो छ, टेलिभिजनहरूमा ट्राई गर न।
गरौँ सत्कर्म, बगाउँ पसिना। कार्यक्रम पसिनामा यहाँहरूलाई स्वागत छ।
जय प्रेम।
यहाँ असम्भव भन्ने केही पनि छैन। 5% मान्छेले 95%लाई शोषण गरिरहेका छन्। 95% भनेका श्रमिक हुन्, 5% भनेका शोषक हुन्। जुन दिन 95%ले 5% व्यक्तिले मलाई शोषण गरेका रहेछन्, 5%को कारणले मेरो जीवन कष्टकर भएको रहेछ भन्ने बुझ्छन्, त्यो दिन सम्भव छ।
तर I mean like फर्स्टमा त्यस्तै हुन्छ, तर बिस्तारै बिस्तारै प्र्याक्टिस हुँदै गएपछि सजिलो भइहाल्छ नि।
एनिवेज, तिम्रो स्कुलको अनुभव कस्तो भइरहेछ त?
राम्रै छ।
देखिरहेको छु फेसमा मैले।
अनि मैले मेहनत र इमान्दारको साथ काम गरिरहेको छु, अनि फेसमा नदेखि कहाँ देखिन्छ त?
कि स्कुल छोडेर ब्याङ्कतिर ट्राई गर्छौ? फेरि ब्याङ्कतिर जब गऱ्यो भने सरुवा भइरहन्छ है। म तिम्रो पछि पछि लाग्न चाहिँ सक्दिनँ नि फेरि।
ए, अहिलेदेखि यस्तो पो रहेछ कुरा त। मायालु भने त निष्ठुरी पो रहेछ यार।
जय भगवान कृष्णजी, जय माँ, जय पार्वती, जय माता, जय भोले बाबा, जय शिव शङ्कर हजुर, जय भगवान, जय प्रभु। अरे बाप रे बाप, जुनकिरी ल हामी ओर ओर तिमी पर पर किन नरिसाऊ? जुनकिरी जुनकिरी है। अरे बाप रे बाप,
कति टाइम भइसक्यो थाहा छ म यहाँ कुरिरहेको?
अरे हामी 31 मिनट 31 सेकेन्डमा त टक्रकै आएछौँ।
कि भेट्यौ अन्त्यतिर हरियाली?
यो हरियाली भेटेको भए यो हरिया जुनकिरीका त्यस्तो भन्नु हुँदैन हुँदैन।
सिनेमा हेराउन लिएर जान्छु भनेर त्यसै
सिनेमा हेरेर लान्छु भनेको थियो, हामीले फोन गरेको होइन। भन्छ मान्छेहरू प्याक छ रे हजुर, कहाँ बसेर हेर्ने त हजुर? अनि तिमीलाई जहाँ पाए ती राखेर हामीले फिल्म देखाउने। नरिसाऊ हे जुनकिरी, नरिसाऊ।
त्यसै गफ हान्छौ तिमी।
अरे बापरे, जुनकिरी रिसाएछ, नरिसाऊ। रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, तिमी हाम्रो जुनकिरी जे गरे नि आफ्नै। ए जुनकिरी एक किस खान खोजेको त हिँडिहाल्यो। हे जुनकिरी।
जति पनि खालका विभेदहरू आज हामीले सुरु गरेका छौँ, जातिको नाममा, समुदायको नाममा, वर्गको नाममा विभेदको अन्त्य हुनुपर्छ र हरेक खालको विभेदको अन्त्यका लागि हामीलाई वेद चाहिन्छ। विभेदको अन्त्य वेदले गर्छ, यानि कि ज्ञानले गर्छ। अन्त्यमा सबैले मर्नै पर्छ। It's the only absolute truth, no one can deny. जब अन्त्यमा सबैले मर्नै पर्छ भने दुई दिनको जीवनमा कसैले कसैलाई ठगेर, लुटेर, राजस्व छलेर, देवस्व छलेर बाँच्नेवालाहरू ध्यान दिएर सुनौ, तपाईँ दुनियाँलाई ठग्न सक्नुहुन्छ, आफूलाई ठग्न सक्नुहुन्न।
ए आइपुग्यो तिमीहरू?
र याद राख्नुहोस्, अन्यायबाट
बस बस बस, आऊ,
बस न।
अधर्मबाट कमाएको धनले सुविधा दिन सक्छ, शान्ति दिन
बस बस।
आमा, मेरो साथी, मैले भनेको थिएँ नि रेडियोमा काम गर्ने।
सक्दैन, घर दिन सक्छ, परिवार दिन सक्दैन, ओछ्यान दिन सक्छ,
ए उनी हुन्
नमस्ते आमा।
निद्रा दिन सक्दैन, तपाईँलाई ठुलो पद प्रतिष्ठा
एफएममा काम गर्ने भने तिमी नै होइन?
हो।
दिन सक्छ, तपाईँलाई व्यक्तित्व दिन सक्दैन, तपाईँलाई जीवनकालका लागि कार दिन सक्छ, तर आफ्नो
ए लक्ष्मी जस्तै कति राम्री रहेछन्।
अहिले त एफएममा होइन टिभीमा काम गर्न थालेछिन्।
कारबाट मोटर गराउन सक्दैन। तपाईँ दुनियाँको आँखामा कार कुदाउँदै पनि
हो र? लौ न, म त टिभी हेरिरहन्छु नि, अब त तिमीलाई टिभीमा पनि देख्न पाइने भयो नि, कस्तो खुसी लाग्यो। ल म चिया बनाएर ल्याउँछु, बस्दै गर है।
होइन होइन आमा, हजुरहरू कुरा गरेर बस्नुहोस्, म चिया बनाएर ल्याउँछु। गफ गर्दै गर है।
यसको मन साह्रै कमलो छ भने के गर्नु, अरूको दुःख देख्नै सक्दैन। अस्ति बाटामा एकजना आमालाई भेटेछ, लिएर आयो। ती आमाको मन पनि कति सफा र शुद्ध रहेछ भने त्यति सहनशीलता नारी त मैले आजसम्म देखेकै थिइनँ। नारी धरती भन्थे हो रहेछ, साह्रै त्यागी। अनि नानीको मुख अँध्यारो देख्छु, सन्चो छैन तिमीलाई?
होइन आमा, ठिक छु।
अनि तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ नि?
घरमा म अनि बाबा बस्छौँ।
अनि आमा नि?
ल आमा पनि के के सोध्नुहुन्छ, खुरुक्क चिया खानुहोस्। कति एउटै च्यानल हेर्नुहुन्छ। चिया चिया ल्याउ न।
ल चिया खाऊ नानी, चिया खाऊ ल।
आज फेरि ललितपुरको बाँडेगाउँमा प्रमिला रिजाल नाम गरेकी मजदुरको हत्या भएको छ। पोस्टमार्टमको रिपोर्ट अनुसार अविवाहित युवती प्रमिलाको पेटमा करिब 6 महिनाको बच्चा पनि रहेको जनाइएको छ। केही महिना अगाडि सन्तोषी इटा भट्टामा काम गर्ने मजदुर सुरक्षा पन्तको बलात्कार प्रयासपछि हत्या भएको थियो। सुरक्षाको तर्फबाट आवाज उठाउने कोही नभएका कारण त्यो केस त्यत्तिकै सेलाएको थियो।
नमस्कार। गरौँ सत्कर्म, बगाउँ पसिना। कार्यक्रम पसिनामा यहाँहरू सबैजनालाई स्वागत गर्दछु।
ए हजुर, नमस्कार।
टिप अपरेसनमा आज हामी मजदुर सुरक्षा पन्त र प्रमिला रिजालको हत्याको रहस्य खोतल्ने प्रयास गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ यो केसको टिप अपरेसन थाल्नुभएका प्रहरी निरीक्षक सुशील छेत्री।
ए हजुर हजुर, लौ न मलाई बचाउनु पर्यो।
तपाईँ हामी आम नागरिक जो यस किसिमको शोषणलाई चुपचाप सहेर बस्छौँ, त्यस कारणले यस्ता व्यक्तिहरूले अझै बढी प्रश्रय पाउँछन् र यस्ता व्यक्तिहरूलाई निर्मूल पार्नको लागि हामी आम नागरिक अझै बढी सचेत हुनुपर्छ।
मिडियामा मेरो नाम आउनेवाला छ। त्यो जुनकिरी त घाँडे रहेछ नि, जे भन्दा पनि मान्दिनँ, जसरी फकाउँदा पनि मान्दिनँ।
प्रहरी निरीक्षकको भनाइअनुसार यो केसको छानबिन द्रुत रूपमा भइरहेको र हत्यारालाई चाँडै कानुनको दायरामा ल्याइने बताउनु भएको छ।
चुप लाग।
यो केसमा संलग्न शङ्कास्पद सबैलाई छानबिनको दायरामा ल्याइसकिएको छ।
उहाँ सुरक्षाको केस उल्टिरहेछ, तँ चाहिँ मलाई थाहै नदिकन मोज गरेर हिँड्ने?
पसिना कार्यक्रमको टिप अपरेसनमा हामी यी केसहरूको सत्य तथ्य पत्ता नलागुन्जेलसम्म सम्बन्धित निकाय र सरोकारवालालाई फलोअप गरिरहनेछौँ।
कस कसको मुख बुझलाउ म? गधा। हेर, यदि केही गरी मेरो नाम बाहिर आयो भने म तँलाई मारिदिन्छु।
मैले हजुरको नाम कहाँ लिन्छु र भने? ए हजुर हजुर, ए हजुर, हजुर नै हो मेरो माइबाप, बच्नु पर्यो के। ए हजुर, लौ न जसरी पनि। ए हजुर।
ओफो, आफ्नै छोरी दुश्मन भएर निस्किसकेपछि कसको के लाग्छ? टन्न खाएर बस्नु नि, किन जान्ने हुनु पर्यो?
आहा, कति राम्रो जोडी। एउटा लिउँ हजुर।
म पर्दैन,
मान्छे बुढो भयो भने न्यु खोज्छ, वस्तु बुढो भयो भने भिर खोज्छ। हस् त हजुर, म लाग्छु है।
गइहाल जा।
गल्ती गर्दैछस् इन्सपेक्टर, गल्ती गर्दैछस्। तैँले यो रमितेलाई समातेर आफ्नो जिन्दगीको सबैभन्दा ठुलो भुल गरिस्। अब त गइस्, त अब फिनिस, फिनिस त। अब तेरो जागिर पुरा धरापमा छ। विचार गर।
विचार गर्दैछु। टिकाटालोको मामलामा त तेरो राम्रै सेटिङ रहेछ नि, होइन? रमितनाथ तिवारी, साला रमिते, साला दलाली।
Mind your language inspector. अङ्ग्रेजीमा यसलाई ब्रोकर भन्छन्। कहाँ छैन दलाली? मालपोतमा, यातायातमा, व्यापारमा, राजनीतिमा कहाँ छैन दलाली? तँलाई म एउटा अवसर दिन्छु, मैले भनेको कुरो मान। तेरो जागिर पनि बचाइन्छु, तेरो प्रमोसन पनि मिलाइन्छु। खोक्रो आदर्शले घरको चुलो बल्दैन। यो 9-9 महिनामा सरकार गिर्ने र बन्ने देशमा बिना सहमतिले केही पनि हुँदैन। भन, के भन्छस्? गर्छस् मसँग सहमति? भन, गर्छस्?
बढ्ता बुझ्छस्, ठोक्दिउ। म तँलाई लास बनाउन चाहन्छु।
देखिस् रमितेको पावर? फोन उठा।
जय नेपाल सर।
जय नेपाल। तपाईँले त्यहाँ रमितनाथ तिवारी भन्ने मान्छेलाई समात्नु भएको रहेछ। सुरक्षाको खातिर माथिको जस्तो सुकै आदेश आए पनि त्यसलाई नछोड्नु होला।
हस् सर। सहमति र सहकार्यको लागि के छ तेरो विचार? साला भ्रष्ट, घुसखोरी, दलाली, मैले मात्रै किन राख्ने मेरो खल्ती खाली? कविता भयो यार।
एकदम सही हो।
हेर बाबु, यो पुलिसको जागिर, इमान्दारी, पेट भर्दैन बाबु।
त्यो त एकदम सही हो। बल्ल कुरो आयो नि ठिक ठाउँमा।
हेर, मेरो जागिरको सवाल छ, मेरो विश्वासमा धोका चाहिँ हुनु हुँदैन नि फेरि।
यो संसार नि इमान जमानमा चलेको छ। झन् हाम्रो यो दलाली पेसामा त इमान जमान नहुने कुरै भएन, हो कि होइन भन्नुहोस् त? तर
ठिक भनिस् तैँले।
तपाईँले चाहिँ के गर्ने हो सोच्नुहोस्।
त्यो त तैँले चिन्तै नगर।
अनि सरलाई टिकाटालोमा चाहिँ कतिको इन्ट्रेस्ट छ?
यो टिका टालोमा मलाई इन्ट्रेस्ट छैन, मलाई त दक्षिणामा इन्ट्रेस्ट छ, दक्षिणा।
तपाईँले यो सुराकी चाहिँ कसले दियो?
त कसैलाई भन्दैनस् नि होइन?
ए भन्दिनँ।
त्यो तेरो बोस छ नि टिके, त्यसले भनेको,
टिकाराम?
टिकेले भनेको। हेर, तँलाई त्यसले अगाडि बढ्न दिनेवाला छैन।
मलाई पनि त्यस्तै लागिरहेछ। त्यो टिका लगाएको त्यो टिके बाघलाई के गरी खोरमा हाल्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। यो रमितेलाई राम्रोसँग थाहा छ।
सल्लाहकार नै गलत भएपछि सल्लाह पनि गलत नै दिन्छन्। तिम्रो ड्याडीलाई पनि त्यही नै भएको।
के गलत के सही त छुटाउन सक्नुहुन्छ नि। न फोन उठाउनुहुन्छ, घर पनि आउनु भएको छैन।
अनि आज रेकर्डिङ छैन?
छ, म जस्तो कोही छैन होला यसरी आफ्नै बाबुलाई खेदो खन्ने। के गर्ने के नगर्ने केही सोच्नै सकेको छैन। जोसँग जे हुँदैन नि त्यसको धेरै महत्त्व हुँदो रहेछ।
मतलब?
मलाई टेन्सन हुँदाखेरि आमाको धेरै याद आउँछ।
ओहो, कहिले आयो तिमी?
3 दिन भयो।
अनि हात?
मेरो त हात मात्रै गयो, साथीको त ज्यानै गयो यार। ल पछि भेटौँला है।
ल ल, टेक केयर यार है।
दिदी, तपाईँमाथि के भएको थियो? किन काम छोड्नुभयो? भन्नुहोस् दिदी।
कफी लिनुहोस्।
त्यहाँ राख न, एकछिन बस न, बस न एकछिन।
ए के गर्नुभएको यस्तो?
किन यस्तो दुःख गर्छौ? हेर म तलब बढाइदिउँ तिमीलाई, भन।
छोड्नुहोस्, छोड्नुहोस् भने होइन, छोड्नुहोस् भनेको, छोड्नुहोस्।
आऊ न, आऊ यता आऊ न। के तालकी मान्छे होला, झन् राम्रोसँग भनिरहेको छु, आऊ न।
ल ल यहाँनिर बस त नानी। यो फ्याक्ट्रीको सबभन्दा राम्रो निधार भनेको यही हो। यो निधारमा ट्याक्कसँग टिको टाँसिदिनुहोस् त हजुर।
तिम्रो नाम के हो?
सुरक्षा।
कहाँ बस्छौ तिमी? भन न,
हजुर टिको टाँस्नुहोस्, म हजुरले टिको टाँसेको भिडियो खिच्छु।
भन न, भन। कस्ती राम्री, फुलको थुङ्गा जस्ती।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो चल्कियो, बिजुलीको तार तार तार
छोड्नु, मलाई के गर्नु भएको? छोड्नु न, छोड्नु भनेको। के गरेको? छोड्दे मलाई, मलाई छोड्दे, छोड्दे भनेको, छोड्दे भनेको, छोड मलाई, छोड भनेको।
टल्कियो। ए हजुर, ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ त्यसले टिका लगाएको सबुत छ यहाँ।
के छैन यहाँ? हेर्नुहोस्, हेर्नुहोस् यहाँ।
सुन, त्यो रमितेलाई पुलिसले पक्रिनुभन्दा अगाडि त्यसलाई मेरो अगाडि लिएर आउनु। जति पैसा लाग्छ पर्वाह नगर्नु, बुझिस्? ए, त्यसले मलाई धोका दिने, जुन थालमा खायो त्यही थालमा छेद गर्ने, कहाँ छोडौँला र म त्यसलाई?
हेलो सर, यो केसले त भित्रभित्रै उग्र रूप लिएला जस्तो छ सर। त्यत्तिकै मिलाउन सकिएला जस्तो छैन सर। मन्त्रीज्यू पनि आफै फसिने डरले यो केसमा चाहिँ मलाई केही नभन् भन्नुहुन्छ। यो केसमा मेरो केही लाग्ला जस्तो छैन सर। के गरौँ सर?
ओहो, जसलाई विश्वास गर्यो त्यसैले धोका दिने, के गरौँ म?
यो केस झनै क्रिटिकल हुँदैछ। सूर्यलाई हत्केलाले छेक्न खोज्दैमा छेक्न सकिँदैन शान्तिजी। यो राष्ट्रको शान्ति सुरक्षाको लागि दिन रात नभनेर आफ्नो रगत पसिना बगाउने म जस्ता कैयौँ सिपाहीहरू अरू छन्। मलाई विश्वास छ जित सत्यकै हुन्छ। It's up to you. तपाईँ राम्राका पछि लाग्नुहुन्छ या हाम्राका पछि लाग्नुहुन्छ?
अफकोर्स सर, म सत्यको पक्षमा लाग्छु। पेसाप्रतिको धर्म भनेकै यही त हो नि।
Are you sure? भन्नु र गर्नुमा धेरै फरक हुन्छ।
Thank you so much for coordination sir. म फलोअप गरिरहनेछु।
Okay, you welcome. सही साहब,
सर
शिवरात्रि कहिले हो?
भोलि हो सर।
अब सुरु हुन्छ ताण्डव नृत्य।
हावा चल्यो सिरिरी सिरिरी सिरिरी, हावा चल्यो सिरिरी सिरिरी सिरिरी, आउन बस छेउमा हे मेरी जुनकिरी, आउन बस छेउमा हे मेरी जुनकिरी, आउन बस छेउमा हे मेरी जुनकिरी। हावा चल्यो सिरिरी सिरिरी सिरिरी, आउन बस छेउमा हे मेरी जुनकिरी। म बन्छु महादेव तिमी पारू बनिदेऊ, म बन्छु महादेव तिमी पारू बनिदेऊ, मेरै पूजा अर्चना मेरै ध्यान गरिदेऊ, मेरै पूजा अर्चना मेरै ध्यान गरिदेऊ। तिमी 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 डमरू बेलको पात फिरिरी, तिमी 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 डमरू बेलको पात फिरिरी, आउन बस छेउमा हे मेरी जुनकिरी, आउन बस छेउमा हे मेरी जुनकिरी, आउन बस छेउमा हे मेरी जुनकिरी। हावा चल्यो सिरिरी सिरिरी सिरिरी, आउन बस छेउमा हे मेरी जुनकिरी। म बन्छु कृष्ण तिमी राधा बनिदेऊ, म राधा बनिदेऊ, तिमीलाई सधैँ सधैँ माया गर्छु भनिदेऊ, तिमीलाई सधैँ सधैँ माया गर्छु भनिदेऊ। बजाउँछु म बाँसुरी तिरिरी तिरिरी, बजाउँछु म बाँसुरी तिरिरी तिरिरी। छम्म छम्म नाचन हे मेरी जुनकिरी, छम्म छम्म नाचन हे मेरी जुनकिरी, छम्म छम्म नाचन हे मेरी जुनकिरी। हावा चल्यो सिरिरी सिरिरी सिरिरी, हावा चल्यो सिरिरी सिरिरी सिरिरी। आउन बस छेउमा हे मेरी जुनकिरी, आउन बस छेउमा हे मेरी जुनकिरी, आउन बस छेउमा हे मेरी जुनकिरी। हावा चल्यो सिरिरी सिरिरी सिरिरी, आउन बस छेउमा हे मेरी जुनकिरी।
त साथी भएर साथीलाई हात उठाउँछ त साला कदर।
साले, चोर र पुलिस कहिले साथी हुँदैन, बुझिस्?
साला इन्सपेक्टर 50% को पार्टनर बन्छु भनेर माल हात परेपछि त औकात देखाइस् हैन? खुब सत्कर्म र इमान्दारीको कुरा गर्छस् हैन? भन्ने एउटा गर्ने अर्को। थु साला, म तँलाई घृणा गर्छु, मलाई बाहिर निस्किन दिएन तँलाई त म।
सच्चा देशभक्त सिपाहीको धर्म भनेको कानुनको विपरीत हिँड्नेलाई कानुनको दायराभित्र ल्याउनु हो। तैँले सिकाइराख्नु पर्दैन। भन्, टिकाराम कहाँ छ?
ओ डिएसपी, यो सब के हो? के भइरहेछ यहाँ?
ए केटा हो, तिमीहरू उताबाट जा, त्यो भाग्न नपाओस्।
ऊ त्यहाँ रहेछ। ए केटा हो, जाउ जाउ।
ए तिमीहरू यताबाट जाऊ।
ड्याडी, ड्याडी, यदि हजुर निर्दोष हुनुहुन्छ भने बिना सबुत प्रमाण तपाईँ कसरी अरेस्ट गर्न सक्नुहुन्छ?
तपाईँलाई सबुत प्रमाण चाहियो? यो हेर्नुहोस्।
एकचोटि मलाई खुसी बना अनि हेर तेरो भविष्य कस्तो हुन्छ। पर्खिन भने अरे बनाइदिन्छु, कुरो बुझ्न। रमिते, केही समयको लागि भट्टा बन्द गर्ने उपाय निकाल।
जस्ता सङ्गत गर्यो त्यस्तै हुन्छ भन्थे हो।
हजुरले चाहिँ गलत ठाउँमा पसिना बगाउनु भएछ।
यस्तै नरपिचासको कारणले धेरै सुरक्षाहरूले आफ्नो ज्यान गुमाउनु परिरहेको छ। एउटा चेलीको ज्यान बचाउन नसके पनि सारा नेपाली चेलीहरूको सुरक्षा गर्न हामी अहोरात्र खटिरहनेछौँ। सत्य सेवा सुरक्षणम।
गरौँ सत्कर्म, बगाउँ पसिना। मैले बुझेकी छु श्रमिकहरूको पीडा, मजदुर बिना मालिक बन्न सकिँदैन। तपाईहरू सबैजनाले आफ्नो काम इमान्दारिताका साथ गर्नुभयो भने हामी 10% मात्र होइन 20% स्यालेरी बढाइदिनेछौँ।
ए मनकारी मालिक निपाको, मालिक निपाको, टुच्च मैले एक गिलास रक्सी खाएको, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
अन्तत मजदुर सुरक्षाका कारण बन्द भएको सन्तोषीमा इँटा भट्टा आजबाट पुनः सुचारू भएको छ। मजदुरहरूले फेरि पनि राम्रोसँग काम गर्न पाउने भएका छन्। आखिर सत्यको जित भएको छ। एबीसी टेलिभिजनका लागि मनिता पोखरेल, हरिसिद्धि, ललितपुर।
मैले तिमीलाई एउटा सरप्राइज दिन्छु भनेको थिएँ नि, त्यो के हो भने नि, उहाँ नै हुनुहुन्छ तिम्रो आमा, तपाईँको छोरी।
त्यति सहनशीलता नारी त मैले आजसम्म देखेकै थिइनँ। नारी धरती भन्थे हो रहेछ, साह्रै त्यागी।
के गर्न आयो?
आज तीजको व्रत होइन, भोकै छु बिहानदेखि, त्यही भएर गोडा धोएर पानी खान लाग्यो।
एउटा छोरो पाउन नसक्नेले गोडाको पानी खाने? कैयौँचोटि निकालिसके यसलाई, तैपनि किन आउँछस् त यहाँ? यसैको मायाले होला होइन? मार्देऊ, घाँटी थिचेर मार्देऊ।
यो नाबालकको के दोष? बरु मलाई मार्नुहोस्, मेरो छोरीलाई केही नगर्नुहोस्।
छोड्दे छोरीलाई, त निस्किहाल,
बरु मलाई केही चाहिँदैन, मेरो छोरी दिनुहोस्।
पर्दैन। ए अंश पाउला भनेर यस्तो लिएर जान्ला कि? तँलाई त म अहिले निस्किहाल, निस्किहाल।
मग्नीमा बजाउँछु ताली। ए जुनकिरी, तिम्रो हाम्रो कहिले आउँछ पाली?
खै सुर्ती खान छोड्ने भए?
खै नि, ए भगवान पशुपतिनाथको कसम अहिले छोडिदिन्छु।
हरियाली यहाँ हुनुहुन्छ छोरीको बाउ। तिमीले मेरो छोरीलाई दुःख दिन्न भनेर कसम खाऊ।
मेरो बिहा भएपछि तपाईँ कसरी एक्लै बस्नुहुन्छ? तपाईँ पनि बिहा गर्ने भए मात्रै।
अब मलाई बुढेसकाल लागिसक्यो, बुढो पनि भइसक्यो, अब मलाई कसले पत्याउँछ, को आउँछ हौ?
मलाई सब थाहा छ।
कस्तो पात्तेको।
चिया खान्छौ कि कफी?
मायाले दिए त विषय पनि खान्थे नि।
हजुर, चिया र कफी थोरै मन्दिरमा आउँछ, जुनकिरी क्याफेमा जानु परेन। ल हिँड्नुहोस्।
ल हुन्छ, जाउँ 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 जाउँ।
जुनकिरी तिमी पनि हिँड। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
आकाशमा अनगिन्ती तारा, सुख र शान्ति खोज्दै भौतारिँदैछन् दुनियाँ सारा। गौतम बुद्ध भन्थे मन्दिरको घन्टी होइन, मनको घन्टी बजाऊ। देश र भेषलाई बाहिरी होइन, भित्री हृदयमा सजाऊ। आकाश।
सुशील सरको सहयोगले गर्दा सानो व्यापार गरेका छौँ। हामी जस्तो अर्थात् म जस्तो निम्न स्तरको काम गर्ने, निम्न स्तरको श्रम गर्ने मान्छेहरूलाई यहाँ अपहेलनाको दृष्टिकोणले हेरिन्छ।
मरिलानु के नै छ र दुई दिने चोलामा, आज मरे भोलि दुई दिन बग्नु छ खोलामा। मरिलानु के नै छ र दुई दिने चोलामा, आज मरे भोलि दुई दिन बग्नु छ खोलामा। आऊ सँगै झुमौँ, आऊ सँगै नाचौँ, दिल खोली बोलेर हाँसौँ।
पानीसँगै बर्सियो असिना, खाएको छु बगाई पसिना। पानीसँगै बर्सियो असिना, खाएको छु बगाई पसिना।
सुनैको दरबार कसको छ र हजुर, भई नि छोडेर जाने हो। सुनैको दरबार कसको छ र हजुर, भई नि छोडेर जाने हो। छोडेर जाँदा के लानु छ र, सम्झना मात्रै लाने हो।
कुरा त ठिकै गरिन्छ नि, यौवनको मात्र भरिन्छ नि, मन भयो कस्तो कस्तो।
आऊ सँगै झुमौँ, आऊ सँगै नाचौँ, दिल खोली बोलेर हाँसौँ।